भण्डारीले नमस्ते सर भन्यो। निवेश भण्डारी नमस्ते, नमस्ते बाबु। हामी सबैजनालाई गुड आफ्टरनुन। ध्यान दिएर सुन्नु होला। पढ्ने स्टाइल बाबुहरूले बुझिसकेका रहेछ है। घोक्ने कुरालाई घोक्नुपर्छ, बुझ्ने कुरालाई बुझ्नुपर्छ है। न्युमेरिकल ट्रिक पनि हामीले सुरु गरिसकेका छौँ होइन। च्याटहरू नलेख्नु होला, ध्यान दिएर सुन्नु होला, चाहिने कुरा मात्र लेख्नु होला। किनभने हल्का स्पिड उडाएन भने तिमीहरू फेरि बुझ्दैन, यो कुरा बुझ्नु है। अब विपिन बास्तोलाले भन्छ सरले के पढाउने हो, विपिनले भन्छ फेरि सर कुन सब्जेक्ट, नयाँ नयाँ विद्यार्थी आइरहन्छ, हाम्रो टाउको खाइरहन्छ। अब त्यो विपिन बास्तोलाको पनि के दोष फर्स्टले भन्छ, त उसको लागि म हल्का 5 मिनट ट्रिक लेखा विपिन। हाम्रो हेडिङको नाम के हो? Problem based on sequential reaction. Question 1, 0.23 gram sodium is treated with, लेखौँ सुनेर है, sodium is treated with dilute HCl to give volume of hydrogen which requires how much volume of oxygen at NTP to convert completely into water. ल बाबु लेख त फटाफट। आन्सर 1 भएको हो, तिमीहरूले सब भन्ने कुरा ठिक हो। मैले आफ्नो डायरीमा लेखेको छु। मेथड नम्बर 2 बाट सुरु गर्ने। केही विद्यार्थीले के भनेको थियो, सर फर्स्ट हो, त्यसैले यो क्वेसनलाई रिपिट गरेको। जति विद्यार्थी थियो नि सबको लागि 5 मिनट ध्यान दिने हो, केही छैन। ल अप्सन छ 448 ml, बीमा 224 ml, सीमा 112 ml, डीमा 56 ml। यसको फर्स्ट मेथड सिरियस हुनु होला है। जो आज फर्स्ट डे हुनुहुन्छ ती बाबुलाई मेरो सजेस्ट के छ नानीलाई कि अहिले 2 मिनट नलेख, बुझ त, नत्र पछि बुझ्दैन है। सबैजना हेर, फर्स्ट 0.23 ग्राम सोडियम, पहिलो reaction sodium is treated with dilute HCl, dilute HCl to give volume of hydrogen. सोधे पनि नसोधे पनि रिएक्सन के हुनुपर्छ? फुल। हेर्छौ, टु गिभ हाइड्रोजन, सोडियमको लागि त भनेको छैन नि, तापनि लेख्ने। त्यसपछि यसलाई ब्यालेन्स गर्ने गरियो। सिरियस हुनु है, नत्र बुझ्दैन। किन हामीसँग टाइम अस्तिदेखि भनिरहेको छु, म्याक्सिमम टाइम 35 देखि 40 दिन होला कि नहोला। अब त्यसमा 2 वर्ष केमिस्ट्री कसरी पोसिबल छ? त्यसैले हामी के गर्छौँ, सुरुमा मैले 2-4 दिन राम्ररी किन आइडिया दिन्छु कि विद्यार्थी हाम्रो लाइनमा आओस्, हाम्रो ट्र्याकमा आओस्। हाम्रो ट्र्याकमा आयो अनि बस सिधै उडाउन थाल्ने है ट्रेन स्टाइलमा। हेर अब सोडियमको डाटा नहेर, कुनै 0.23 डाटालाई नहेर, के चाहिने ग्राम, यो 2 लाई ग्राममा लाने, कति हुन्छ 2 into 23 gram. To give hydrogen छ, एकैचोटि हाइड्रोजनमा जाने है, हाइड्रोजनमा जाने हाइड्रोजन। अब हाइड्रोजन तिमी यहाँ यो क्वेसनलाई 50 तरिकाले सोल्भ गर्न मिल्छ। कसरी? हाइड्रोजनलाई मोल लिए हुन्छ, मोल लिएको भए 1 मोल, मोलिक्युल लिएको भए 6.02 into 10 power 23, मास लिएको भए 2 ग्राम, भल्युम लिएको भए 22.4 लिटर, एमएलमा लिएको भए 22400। अब मैले जे पनि लिन पाइयो, किन हामीलाई हाइड्रोजन त सोधेकै छैन, सोधेकै छ hydrogen which gives how much volume of oxygen, हामीलाई सोधेको त अक्सिजन हो। त्यसैले यहाँ हामीलाई फ्रिडम छ, डेमोक्रेसी छ। तापनि तिमीले मलाई सोध्छौ सर हजुरले त थुप्रै भन्नुभयो, मोल लिए पनि हुन्छ, मास लिए हुन्छ, मोलिक्युल लिए हुन्छ, भल्युम लिए हुन्छ, म हजुरलाई के लिन सुविधा, मलाई के लिन सुविधा छ भने बुझ्यो ठिक, मलाई के लिन सुविधा छ एमएलमा सोधेको छ त डाइरेक्ट एमएल लिने, त्यसैले यहाँ कति हाल्छ? 22,400। अब 0.23, तिमीहरू क्यालकुलेटर चलाऊ है, मलाई चाहिँदैन। टूले डिभाइड, 100ले डिभाइड। हेर, 100ले this, टूले this, 112 ml आयो। टु गिभ हाइड्रोजन पहिलो काम सिद्धियो, हाइड्रोजन निस्क्यो। अब के भन्छ? विचको मतलब फेरि hydrogen, which requires how much volume of oxygen? How much volume of oxygen? जे निकाल्नु छ चिन्ह दिने oxygen. To convert completely into water, यसलाई वाटरमा लैजाने, हाइड्रोजनको मद्दतबाट अक्सिजन निकाल्ने, ब्यालेन्स गर्ने, ब्यालेन्स गरियो। अब हेर, यहाँ मोल लिएको भए यसलाई मोलमा लान्थ्यो, दुईटा औँलालाई हेर है, मास लिएको भए यसलाई मासमा लान्थ्यो, मोलिक्युल लिएको भए मोलिक्युलमा लान्थ्यो, तर बुझ्छ नि। तर यहाँ एमएलमा छ, यसलाई एमएलमा लिने। 2 मोल भनेको 2 इन्टु 22400, यो कति हुन्छ? 22400। हेर, ठ्याक्कै यसको हाफ छ कि छैन? हेर त, ठ्याक्कै हाफ छ। अनि 112को हाफ कति? 56 ml हो आन्सर। त्यसैले आन्सर हो डी। यो फर्स्ट मेथड। अब मैले के गर्ने? सेकेन्ड मेथड सिकाउने। जो आज जोइन गरेकोलाई चाँडो सार र 1 मिनट टाइम हो सोच, त्यसपछि हामी सब बराबर हुन्छौँ अनि हामी स्पिड उडाइहाल्छौँ। इसिका कुमारी, इसिकाले भन्छ सर 2240 कहाँबाट आयो? इसिकाले कहाँ सोधेको? यो भनेको होला। इसिकाले हेर्दा मेरो औँलालाई हेर अनि च्याटमा लेख, यो भनेको हो इसिका। रोशन जोशी, रोहन जोशी, आज मेरो फर्स्ट दिन हो। हेर, अब यस्तो कुरा गर्छ फेरि म गाली गर्न थाल्छु। सरको नाम के अहिले पढ्न आएको कि नाम साम मतलब हो? हेर, यो हो 22400। 1 मोल भनेको कति एमएल? 22400 ml। त्यसरी आएको 1 मोल बराबर 20। 2 इन्टु 23ले यति खायो, 0.23ले कति खायो, फिनिस। हाइड्रोजन एनटिपीमा दिएको छैन, हामीले कहाँ भन्छौँ दिएको छ त? सिकाले बुझ्यो? ल, हामीले के भन्नु, 1 मोल आफै नै लेख्ने हो। 1 मोल कति हुन्छ त? 1 मोल भनेको 22.4 लिटर एनटिपी हुन्छ भन्ने थाहा छैन। ल, अब सेकेन्ड मेथड, अब नबुझ्नेलाई अरे सिधो सिरियस हो, सिरियस भयो, ध्यान दिएर सुन्नु म के भनिरहेको छु है। म फेरि क्यामेरामा आएँ, किन अब लेख्नु छैन, छेके पनि फरक परेन। हाम्रो हेडिङको नाम के हो? Problem based on sequential reaction हेडिङको नाम हो। तर यही थाहा छैन what is sequential reaction. हामी के भन्छौँ? What is sequential रिएक्सनमा के भन्छौँ? The chemical calculation which is based on two or more than two reaction. The chemical calculation which is based on two or more than two reactions. हेर, सिम्पल इक्वेसन पनि यतिकैमा फिनिस गरिदिएको छु। हेर्छ नि, दुई लाइन रिएक्सनलाई काउन्ट गर्ने तिन लाइन होइन भने दुई लाइन, पहिलो लाइन एप्लाइड लाइन, अर्को लाइन आन्सर। लिमिटिङको न्युमेरिकल पनि हामीले यतिकैमा फिनिस गरिदिएका थियौँ। किन? सिम्पल इक्वेसन र लिमिटिङ रिएक्टेन्ट एउटै रिएक्सनमा आधारित हुन्छ, एउटै रिएक्सनमा डिपेन्ड हुन्छ। तर यो सेक्वेन्सियल रिएक्सनको लागि मिनिमम दुईटा रिएक्सन चाहियो। मिनिमम दुईटा रिएक्सन दियो, धेरै ठ्याक्कै डबल खायो, पाना डबल, टाइम डबल। तर थ्योरीले के भन्छ? Two or more than two reaction. मानौ टूको साटो मैले मोर देन टू गरेँ, तिनवटा रिएक्सन जोडिदियो भने के हुन्छ हेर त? तिन लाइन, छ लाइन, अर्को तिन लाइन थपिन्छ। मानौ मैले चारवटा रिएक्सन जोडिदिएँ भने 12 लाइनमा सोल्भ हुन्छ। एउटै क्वेसन 12 12 लाइन खान्छ भने त्यो बुद्धिले त कहिले पनि नाम निस्किँदैन। त्यसैले फर्स्ट मेथड के हो? नलेजको लागि, प्लस टूको लागि हल्का सर्टकट यसरी गर्ने। हेर, सेकेन्ड मेथड, सेकेन्ड मेथडमा के गर्ने? यो जुन हामी क्यालकुलेसन गर्यौँ नि, त्यो नगर्ने, जतिवटा रिएक्सन छ फास्ट फास्ट रिएक्सन लेख्ने। ल, बोर्डमा हेर, सिरियस भइहाल है, म रिपिट सिपिट हुँदैन। 0.23 gram sodium is treated with dilute HCl to give volume of hydrogen. Full reaction लेख्ने, to give volume of hydrogen आयो, which, हेर फेरि which requires how much volume of oxygen? How much volume of oxygen भनेको छ नि, चिन्ह दियो कि मलाई यो निकाल्नु छ। टु कन्भर्ट, केमा कन्भर्ट गर्नु छ? Completely into water. Reaction finish.
अब यसलाई ब्यालेन्स गर्ने र 2Na 2HCl 2Na 2H2 2H2 भयो। अब हेर त, ब्यालेन्स गरेपछि कसको डाटा गिभेन छ? डाटामा आयो युनिट सोडियमको गिभेन छ, त सोडियम लिने। कति मोल छ हेर त। सोडियम भयो 2 मोल। सोडियम केमा डिपेन्ड छ? Is treated with dilute HCl to give hydrogen hydrogen. 2 mole सोडियमले कति हाइड्रोजन दिन्छ? 1। 2Na बराबर के भयो? H। यो इक्वेट गरेको बुझ्या छ कि छैन? 2Na बराबर H2 त्यो भन। इसिकाले यस भन्यो, प्रथम भण्डारीले 6 भन्यो। ल बोलेर छैन भने छैन, के गर्नु? दुईले दियो 1 मोल। अब यो हाइड्रोजनको मद्दतबाट निकाल्नु त हाइड्रोजन छैन नि, अक्सिजन, त्यसको लागि यो रिएक्सन हो। बोर्डमा सिरियस। 2 मोलले 1 मोल खान्छ, यहाँ त एक मात्रै छ, एकले कति खान्छ? हाफ। यो कहाँबाट आयो? सेकेन्ड रिएक्सनबाट। सेकेन्ड रिएक्सनको मद्दतबाट हाफ टु आयो, त्यो बुझ्यो? सम्राटले बुझ्यो, प्रथम भण्डारीले नो। प्रथम भण्डारीले सुतेर बस घरमा अनि बुझ्छ लाटा, टाइम छैन। शिवानी भट्टराई नो। ल म एकचोटि अझै भन्छु, बुझेन भने फर्स्ट मेथड गरेर लामो मेथड सिक्यो। जसले बुझेन उसको लागि लास्टचोटि भन्छु। बोर्डमा हेर त, फर्स्ट रिएक्सनबाट यति आयो, 2Na बराबर H first इक्वेसनबाट। सेकेन्ड इक्वेसनबाट यो आयो कसरी? 2 मोल हाइड्रोजन हेर्दा 2 मोल हाइड्रोजनले 1 मोल दिन्छ O2, H2ले हाफ दिँदैन। यति नबुझ्ने विद्यार्थी के इन्जिनियरिङ पढ्छ लाटा? युनिटरी मेथड, यो त 5 क्लासको बच्चाले बुझ्छ। 2 रुपियाँमा एउटा चक्लेट, 1 रुपियाँमा कति? Half chocolate. अब बुझ्यो यो इक्वेट गरेको? अब बुझ्यो कि बुझेन भने? जसले बुझ्यो त्यसले नलेख मात्र गाली खान्छ। बुझ्यो ओम प्रकाश साहब बुझ्यो, सुरज तिमिल्सिना बुझ्यो, सबले एसएस भन्यो। ल अब आन्सर आयो हेरिहाल, सिधो काम। हेर त, सोडियमको डाटा ग्राममा छ 2 इन्टु 23 ग्राम, अक्सिजनको डाटा एमएलमा छ हाफ इन्टु 22400। क्वेसनमा 0.23 छ, डाइरेक्ट आयो 56 आन्सर। फाइदा के भयो यहाँ हेर, हाइड्रोजन निकाल्नु परेन। हेर, फर्स्ट मेथडको हाइड्रोजन त्यहाँ निकाल्नु परेन, डाइरेक्टली आइदियो अक्सिजन। ल सारा त फटाफट यो बुझ्यो भने थर्ड मेथड पनि छ। ल चाँडो गर, ध्यान दिन्छु त थर्ड भन्छु, नत्र म उडाइहाल्छु। फास्ट। इसिकाले भन्छ यो 56 कसरी लाटी, क्यालकुलेटर चलान लाटी, this by this into this आफै आउँछ। क्यालकुलेटर चलाउन सक्दैन इसिका कुमारी? ल थर्ड मेथड, सेकेन्ड मेथड भनेको बेस्ट। थर्ड मेथड सिरियस हुनु। सेकेन्ड मेथड र थर्ड मेथडमा कुनै खासै फरक छैन। ल सेकेन्ड मेथड र थर्ड मेथडमा कुनै खासै फरक छैन। थर्ड मेथड हेरौँ भयो, सुरु गरौँ। थर्ड मेथड हेर, नाम सुनेको छ नि, balancing equation by partial method. Partial मेथडबाट गर्ने कसरी हेर त, फटाफट रिएक्सन लेख। हेर, sodium is treated with dilute HCl to give hydrogen भयो भयो, which हेर, which requires how much volume of oxygen to convert completely into water. गर्ने के हो? ब्यालेन्स। हेर भयो। अब हेर त, दुई सोडियमले एक हाइड्रोजन दियो तर खर्च भइरहेको छ दुई। के गर्ने? यसलाई दुईले गुणा गर्ने, यसले यो खायो, डाइरेक्ट लेख्न पायो 2 2 जा 4 Na बराबर O2 direct.
यति बुझ्या छ? ओके, रिसाउने पानीले बुझ्या? यस। अब 4 इन्टु 23 ले के दिन्छ? 22,400 ml। 0.23 ग्रामले के दिन्छ? 56 आन्सर। Third method. ल, फास्ट गर त। प्रियांशु गुप्तालाई के अप्ठ्यारो? यो माथि यो सेम रिएक्सन हो, हैन? हामीले सोडियमलाई हाइड्रोजनसँग इक्वेट नगरेको, पार्सल मेथड जस्तो काटेको। पहिलो रिएक्सनमा एउटा हाइड्रोजन दियो, दोस्रोमा दुईटा खर्च भयो। त दिने एक, तिमीलाई घरमा दिन्छ 1 रुपियाँ भन्छ, त्यो तब तिमीले 2 रुपियाँ खर्च गर्न मिल्छ? एक एक रुपियाँ मात्र दियो, दिनको 1 रुपियाँ मात्र दियो भने तिमीलाई चाहिँ खर्च गर्नु छ भने तिमी के गर्छौ? 2 दिन वेट गर्छौ, मतलब दुईले गुणा गर्छौ। त्यही त हो, एक एकलाई दुईले गुणा गर्छौ 2 दिन। अब यो हाइड्रोजन कति हो? सोडियम हेर, 2Na into 2, 4Na। निकाल्नु छ अक्सिजन डाइरेक्ट के आयो? 4Na बराबर होइन भने यसरी हेर्ने, 4Na बराबर 2H2, 2H2 बराबर O2, त्यसैले 4Na बराबर O2। मतलब अल्जेब्रा पढेको होला 7 क्लास, A बराबर B, B बराबर C direct लेख्न पाइन्छ, A बराबर C लेख्न पाइन्छ। कुरा बुझ्यो? थ्री स्टेपको लागि भन्छु भने मलाई त थर्ड मेथड इजी लाग्छ मलाई, अब तिमीहरूलाई के लाग्छ थाहा भएन, तर पनि थर्ड मेथडमा मान्छे कहिले काहीँ झुकिन सक्छ, झुकिन सक्छ कुरा। कमान्ड छ भने third method is the best, command छैन भने सेकेन्ड मेथड is better. ल, अब अगाडि बढौँ। नबुझ्ने कोही छ? नबुझ्ने लेख, बुझेन। ओके, ल एउटा क्वेसन दिने, टपिक सेन्ड। मेरो काम हो मजाले बुझाइदिने, एउटा क्वेसन दिने अनि काम फिनिस। ल एउटा क्वेसन लेख त, मैले सबै मेटौँ, लेख च्याटमा मेटौँ भनेर बोर्डमा सबै मेट्न पाइयो, पुरै मेट्न पाइयो? यस। यो पनि लाँदा हुन्छ, हजुरलाई दुईचोटि दुःख दिनु। ल लेख question number 2। लेख 0.12 gram magnesium is treated with dilute HCl to give hydrogen, which requires how much volume of nitrogen? हजुर, सुरुमा पढाइरहेको छु। किन यति मिलाउने बुद्धि हामीलाई छैन क्या? यहाँसम्म ठिक छ, बिग्रिरहेको छ। ल 0.12 gram magnesium is treated with dilute HCl to give hydrogen, which requires how much? Which requires, question change गरिदिउँ, how many molecules of nitrogen completely to convert completely into ammonia.
निकाल answer. 0.12 gram magnesium is treated with dilute HCl to give hydrogen, which requires how many molecules of nitrogen to convert completely into ammonia? Option A, 6.02 into 10 to the power 21, 3.01 into 10 to the power 21, 1.5 into 10 to the power 21, 1.0 into 10 to the power 21. Fast. Fast. So correct answer हो D. Answer D पनि आयो। ल मैले सोल्भ गर्नुपर्छ, मेटौँ। विवेक कछामी रङ आन्सर हो 2 कहाँबाट आयो? ल बोर्ड हेर, गर्नुपर्छ। कुन मेथड गरौँ? First, second, third? Third. ल हेर बोर्ड, थर्ड मेथड। हेर के भन्छ, 0.12 gram magnesium is treated with dilute HCl to give hydrogen, which requires how many molecules of nitrogen? जे दिनु छ नि चिनो दिने, निकाल्नु के छ? How many molecules of nitrogen to convert completely into ammonia. अब यसलाई हेर, balance Mg 2HCl MgCl 2H2 3H2 N2 2MH3। अब हेर यहाँ हाइड्रोजन यहाँ कति छ? 3। कतिले गुणा गर्ने? 3ले। This है। अब Mg कति भयो? 3, 3 Mg। N2 कति भयो? 1। 3 को मतलब 3 into 24 gram, 6.02 into 10 to the power 23 molecules. 0.12, 1.0 into 10 to the power 20, 21, 21 answer. बुझ्यो? सुयासले भन्छ सेकेन्ड मेथडबाट। ल म सेकेन्ड पनि गरिदिन्छु, केही छैन। यसलाई मेटौँ। Second, Mg plus 2HCl MgCl2 plus H2। रिएक्सनमा त कुनै चेन्ज छैन, यति त बुझ्छ सबले। अब हेर, Mg बराबर H2। ध्यान दियो है, सेकेन्ड मेथड कसले सोध्या? 1 मोल म्याग्नेसियमले 1 मोल हाइड्रोजन दिन्छ आयो। अब 1 मोल हाइड्रोजनले कति नाइट्रोजन दिन्छ? हेर, 3 ले दिन्छ 1, त्यहाँ उला हेरे कसले सेकेन्ड मेथड सोध्या? 3 ले दिन्छ 1, 1 ले कति दिन्छ? 1/3। जसले सेकेन्ड मेथड सोध्यो H2 बराबर 1/3 N2 मैले लेखिदिएँ। यो यहाँसम्म बुझाएको थियो भन्। यस, अब सुन्यो, Mg को मतलब 24 ग्राम, यसको मतलब 1/3 into 6.02 into 10 to the power 23, 0.12, मतलब 1.0 into 10 to the power 21 answer. Fast. भयो। निरोज ढकाल फटाले भन्छ फर्स्ट मेथड गरिदिनु न। अब 35 एक दिन टाइम पाउँछ कि पाउँदैन? यो विकमा निस्किनेवाला अपडेट। अनि भन्छ फर्स्ट मेथड गरिदिनु न। ल लेख नयाँ heading, topic change, mixture problem. जसलाई सार्नु बाँकी छ सार। Mixture problem question, 0.35 gram mixture of sodium and magnesium, 0.35 gram mixture of sodium and magnesium having 0.12 gram magnesium is treated with dilute HCl to give volume of hydrogen at NTP. Option A, 112 ml, 224 ml, 336 ml, 448 ml. Fast. First method, 2Na, 2HCl, 2NaCl, H2. 2 into 23 gram, 22,400 ml. 0.23, 112 ml. Next, Mg plus 2HCl, MgCl2 plus H2. 24 gram, 22,400. 0.12 gram, 112 ml. 224 ml. Answer. Most VVI. यति साह्रो त फास्ट। फास्ट 0.35 ग्राम भनेको छ क्रिस्टल खड्का। 0.35 ग्रामबाट 0.12 घटाउ। यहाँ यो 0.12 हो भने यो 0.23 हुन्छ। यहाँबाट घटाउ this this. Crystal खड्का बुझ्यो? 0.35 ग्राम मिक्सचर सोडियम म्याग्नेसियममा म्याग्नेसियम छ 0.12, त्यो घटायो भने सोडियम आफै आउँछ 0.23। ल, एमभिभिआई भनेको मोस्ट भिभिआई। म अब केही बुद्धि दिन्छु र यो बुद्धिबाट नेक्स्ट क्लासदेखि म जुनसुकै न्युमेरिकललाई बिना कपी, बिना कलम, बिना क्यालकुलेटर डाइरेक्ट आन्सर निकाल्न सक्छु। यो बुद्धिबाट सिरियस हुनु होला। सुरु गरौँ। यो हो फर्स्ट मेथड उही लामो जो आज पढेको सेक्वेन्सियल रिएक्सनको फर्स्ट मेथड पढेको नि, त्यही त भयो नि। अब यहाँ त कति लाइन खायो? 6 लाइन। यो भयो +2 साइड। हामी त्यही रिएक्सनलाई सोल्भ गरिदिन्छौँ दुई लाइनमा। सर, आन्सर कति भयो त? लाटा यहाँ हेरेन, 224 आन्सर भन्छ, कति भयो? कस्ता कस्ता विद्यार्थी छ यहाँ, लेखिसकेको छु, भन्छ आन्सर कति भयो सर? जारे लाटा। ल, सिरियस भइहाल्यो। यो सिरियस हुने टाइम भयो है, 10 मिनट। यो बुझ्यो, पुरा केमिस्ट्री फिनिस। यही बुद्धिबाट, यही बुद्धिबाट। कृष्ण सिजापति, तिमी बाँसुरी बजाऊ, तिमी इन्जिनियर बनेर के काम गर्यौ? 0.35 ग्राम मिक्सचर सोडियम म्याग्नेसियममा 0.12 ग्राम म्याग्नेसियम घटायो भने 0.23 आउँदैन। यति बुझ्न नसक्ने? घटाऊ। ल कृष्ण सुजापति, जब बाँसुरी बजाउन भन्छु त च्याट लेख्छ, बुझ्यो। हो, सिरियस हौ। मोस्ट भिभिआई भन त, कति नलेज छ हेरौँ। 1 gram equivalent weight of sodium बराबर कति ग्राम सोडियम भन। Fill in the blank भन। 1 gram equivalent 23 correct answer. Answer right आयो, मैले लेखिदिन्छु, सिधो। र सोडियमको डाटा थियो, ग्राममा थियो, त्यसैले ग्राममा सोचेको। 1 gram equivalent weight of magnesium कति ग्राम म्याग्नेसियम सोच, कति ग्राम म्याग्नेसियम? 24 लेख्छ लाटाहरू। सिम्पल कुरा पनि आउँदैन। Atomic weight by valency 12, 12 gram. Next, 1 gram equivalent weight of hydrogen, unit कुन चाहियो? ML hydrogen at NTP. 1 gram equivalent weight of hydrogen कति ML hydrogen at NTP? First 22,400 कसले लेख्या? साका, रङ आन्सर। सम्पतले 12,200 लेख्छ, त्यो पनि रङ हो। राजाराम शाही 11,200 करेक्ट आन्सर। लेखे, जसले बुझेन उसले भन्ने बुझेन। एमएल छ भने 11.2 के लेख्छ सुरज तिमिल्सिना? अप्सन दिएको छ एमएलमा, आफ्नो मनले लेख्छ लाटा, क्वेसन नबुझिकन। क्रिस्टल खड्का, यो सिम्पल कुरा बुझ्दैन। मैले के भनेको छु? जसले सिम्बल भ्यालेन्सी घोक्छ, प्रिभियस क्लास याद गर्नु। मोल कन्सेप्ट पढाएको जसले बुझेको छ र आजको क्लास जसले बुझ्छ, केमिस्ट्री 95% न्युमेरिकल यसरी चुट्की बजाउने, फिनिस गर्ने। बुझिन इसिका कुमारी, बुझिन ल तेरो लागि हेर, जस जसले बुझेन सबले यहाँ पछि आउनु है, यहाँ छ नोट। 1 mole hydrogen, 2 gram hydrogen, 22,400 ml at NTP. 1 gram equivalent weight, 1 gram भनेको 11,200। नोटमा लेखिदिएको छु, यो बुझ्यो? अब भन, रुजन योगी नाम छ, रुजन योगी, तिमी इन्जिनियर किन बन्ने? योगी बनिहाल, तपस्या गर। अचम्म छ, सोडियमको इक्विभ्यालेन्ट वेट 23 कसरी आयो रे सोध्छ। त्यस्ता विद्यार्थी इन्ट्रान्स पढ्न थाल्यो भने त आश्चर्य हुन्छ। घरमा मैले भनिसकेको छु, तिमीले टाइम पाउने 35 देखि 40 दिन पनि छैन। कुन बेला ठ्याक्कै डेटा आइहाल्छ थाहा छैन, अनि बल्ल बुझ्छौ। घरमा 15 घन्टा पर घरबाट बाहिर किन निस्किनु पर्यो कोरोनाले गर्दा? जहाँ छौँ त्यहीँ छौँ, आफ्नै घरमा छौँ, के आउने कुरा छैन। 5 घन्टा फिजिक्स, 5 घन्टा के अरे म्याथ 10, 3 घन्टा केमिस्ट्री 13, 2 घन्टा इङ्ग्लिस। 15 घन्टा आजबाट पर ठिक 40 दिनमा तेरो रिजल्ट आइपुग्छ फुलचोको। अविरल भट्ट अझै बुझेन भन्छ। रे अविरल भट्ट, तिमी कहाँ छ लाटा भट्ट?
1 मोल हाइड्रोजन भनेको 2 ग्राम बुझ्दैन? अविरलले हेर मेरो औँलालाई। 1 मोल हाइड्रोजन 2 ग्राम बुझ्दैन अविरल? अरूले च्याटमा लेख्दा अविरललाई लेख्न देऊ, उसले उसलाई बुझ्न देऊ। अविरल नोट हेर, 1 मोल हाइड्रोजन 2 ग्राम बुझ्छ? लेख्न बुझ्छ, बुझ्दैन भनेर फेरि। अविरल, अविरल, I am waiting for you. बुझ्यो होइन? पुरै बुझ्यो कि पहिलो लाइन भनेको मात्र बुझ्यो? स्मृति, तेरो क्वेसनको जवाब मैले केही भन्न मिलेन। हो, बुझे हुन्छ नियरली। स्मृति थपलिया हो भने हुन्छ। बुझ्यो अविरल? ल अब सिद्धियो। अब जसले यो बुझेको छ त्यसले यहाँ लेख, 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ अक्सिजन बराबर कति एमएल O2 at NTP। जो हाइड्रोजन वाला बुझेको छ उसले अक्सिजन निकाल्न सक्छ। पवन कुमार कटवाल थोत्रो आन्सर 11,200 भनेको। Rahul Iyer best answer, well done Rahul. Vivek Achhami right. Shrikrishna Luitel third class. Prakash Bhandari fourth class. Correct answer बोर्डमा सुन। करेक्ट आन्सर हो 5600। अब आन्सर आयो, अब बुझ्यो कि बुझेन? सुमित ठाकुर बढी, सुमित ठाकुर बढी त उल्लु छस् भन्छु एमएलमा, उसले निकाल्छ लिटरमा। टेन्सर केटा छ। फर्म भर्नु पुल्चोकको जानु महाराजगञ्ज जाँच दिने एमबिबिएसको। सुमित ठाकुर बढी। ल मैले आन्सर लेखेँ, नबुझ्ने कोही छ? बुझ्नेले नलेख, नबुझ्नेले लेख च्याट बुझेन भनेर। 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ अक्सिजन भनेको 5600 आन्सर मैले लेखेँ। हिमाल भण्डारीले लेख्छ बुझेन। हिमाल भण्डारी बोर्डेड यहाँ छ नोट। दोस्रो नोट यहाँ छ। 1 मोल अक्सिजन भनेको 32 ग्राम अक्सिजन भनेको 22,400 ml at NT। 1 gram equivalent weight oxygen 8 gram, हेर 4 गुणा सानो, 4ले डिभाइड गर 5600 आन्सर। माथिको स्टाइलमा हाइड्रोजनको स्टाइलमा दिपेश लम्सालले भन्छ कसरी बोर्ड हेरे लाटा कसरी 11 12मा खुब खेला होला नि, त्यही निस्किरहेको छ सबैलाई। बुझ्यो? म मेटौँ। सेकेन्ड मेथड, 23 ग्राम सोडियम किन लिएको? किनकि 1 ग्राम इक्विभ्यालेन्ट वेट हो। ले कति दिन्छ हाइड्रोजन? 11,200 ml hydrogen at NT। किन? किनकि यो पनि के हो? 1 ग्राम इक्विभ्यालेन्ट वेट। हेर सेकेन्ड मेथड, जो मैले मोस्ट बिबिआई लेखेँ, त्यो मोस्ट बिबिआईलाई एप्लाई गर। मोस्ट बिबिआईलाई एप्लाई गर्यो भने यो 6 लाइन बोर्डमा यो 6 लाइन चाहिँदैन, 2 लाइनमा चट। कसरी चट? सोडियम ग्राममा थियो त 23 ग्राम, हाइड्रोजन एमएलमा सोधेको थियो त 11,200। 23 ग्राम सोडियमले डाइरेक्ट 11,200 ml hydrogen at NTP दिन्छ। कहाँबाट आयो? 1 gram equivalent weight always combines, displace, neutralize 1 gram equivalent weight of other substance. 1 gram equivalent weight of one substance always combines भन्यो भने यो च्याप्टर भयो equivalent weight. Neutralize भन्यो भने च्याप्टरको नाम हुन्छ भोल्युमेट्रिक एनालाइसिस। डिस्प्लेस भन्यो भने च्याप्टरको नाम के हुन्छ? Second law of electrolysis. Clear? अब हेर त बोर्डमा हेर, अब ल्याङ्ग्वेजै लेखिन आन्सर आइ निकाल्ने। 23 लाई 0.23 बनायो त 2 डिसिमल थप्यो 2 अङ्क, यहाँ पनि भयो। यो 3 लाइन बराबर एक लाइनमा फिनिस सर। यो 3 लाइनको काम एक लाइनमा गयो नि, यसरी सर्टकट सिक्ने हो। पुल्चोकले भन्छ नि पाना दिन्न, हामी पुल्चोकलाई पेल्ने हो। के भन्छौँ? पाना दिएर हेर, लिन्न तेरो पाना। त्यो नलिनलाई यस्तो बुद्धि लाउनुपर्छ। 23लाई मैले के बताएँ? 0.23, त्यसमा दुई अङ्क थपेँ, दुईटा जिरो गयो, मुख्य आन्सर 112 आयो। बुझ्यो? सेम अब यो बुझ्ने मान्छेले यतिसम्म बुझिहाल्छ कि छैन त्यो भन्। यहाँसम्म सुने पुग्छ कृपा ढकाल, कृपा ढकाल, बुझ्यो? अब मलाई सुन, मैले कपी कलम क्यालकुलेटर केही चलाइरहेको छैन, आन्सर निकालिरहेको छु। ध्यान दिएर कान ठाडो पारेर सुन त। के बुद्धि लगाऊ त? म्याग्नेसियममा कति लिने? 12 ग्राम। किन? 1 ग्राम इक्विभ्यालेन्ट वेट भयो। त्यो 12ले कति दिन्छ? 11,200। बरु लेखिदिउँ, बुझ्दैन लाटाहरू। सिमिलरली 12 ग्राम म्याग्नेसियम, किन? This this ले दिन्छ 11,200, किन? This this. क्वेसनमा त 0.1 धेरै भयो, यहाँ बिचमा थपे टुई, यो पनि भयो टुई, आन्सर आयो 224 आन्सर। हेर्छौ कहाँ छ लाइन? दुई लाइन फिस। सेकेन्ड मेथड प्लिज बुझाइदिनु न भन्ने सुरुचि पोखरेल। सुरुचि, कान ठाडो पार नानी हो। मैले मोस्ट भिभिआई किन लेखेको? मोस्ट भिभिआईलाई सुरुचिको लागि, तर सुन्ने सबैले। रेडी? मोस्ट भिभिआईमा 1 gram equivalent weight of sodium कति? 20। सोडियम ग्रामैमा किन लिएको? किनकि क्वेसन ग्राममा छ। क्लियर? 23 ग्राम सोडियम, हाइड्रोजन एमएलमा किन लिएको? किनकि क्वेसन एमएलमा सोधेको छ। 23ले 11,200, 0.23ले कति? क्यालकुलेटर चलासिदियो, 100। बुझ्यो सुरुचि? यहाँसम्म सुन्यो? यसमा लेख्दा हो सुरुचि पोखरेल। यतिसम्म बुझ्यो? श्री कृष्ण लुइटेल, मलाई किन देख्नु पर्यो लाटा? ल, अविरल भट्ट सरको नाम के हो रे लाटा? यत्रो क्लास पढाइसक्यो, बुझ्यो? अगाडि बढौँ। एउटाले के भन्छ, कस्तो ठफा बदमास विद्यार्थी। सर, इक्विभ्यालेन्ट वेटको लागि एटोमिक नम्बरसँग दाँजे हुँदैन। तिमीले के पढाएको छ? भ्यालेन्सी बराबर atomic weight by equivalent weight पढाएको छ। एटोमिक वेट आ भन्छौ, एटोमिक नम्बरसँग दाँजे हुँदैन। पढ्ने आप, कम्पेयर गर्ने सुन्तला त हुन्छ। ल, विपना बुढाथोकी, सिरियस विपना। Magnesium, second line, magnesium equivalent weight कति? 12। यहीँ छ हेर, यो 12 ग्राम म्याग्नेसियम यहाँ दुईटै लायो। यो 12 ग्राम म्याग्नेसियमले 11,200 हाइड्रोजन दिन्छ। 12ले 11,200 दियो, 0.12, डेसिमल दुई अङ्क आउट, यो दुईटा आउट, यो दुईटा जोड्यो, 224 आयो। बुझ्यो विपना? पवन कुमार कटवाल, फर्स्ट मेथड नै बेस्ट, तर नाम निस्किँदैन। फर्स्ट मेथड बेस्ट त हो, तर प्लस टू स्टाइलमा हो। 12 मिनट टाइम दिनु पर्यो नि, पाना दिनु पर्यो नि, लाटा हो। ए तिम्रै नेचरको विद्यार्थी थियो लास्ट इयरको नेपाल बोर्ड फर्स्ट, जिपिए 4मा आलु खायो। पुल्चोकमा त्यही बेस्ट हो जो जति सर्टकट गर्छ। ल, बुझ्यो? यहाँसम्म बुझ्यो? म मेटौँ। जब जब तिमी मलाई न्युमेरिकल सोध्छौ नि फोनमा च्याटमा, म यही भन्छु के मिक्सर प्रब्लमको मोस्ट भिभिआई याद गर। यही बुद्धि लगाइदिन्छु, डाइरेक्ट आन्सर निकालिदिन्छु। ल लेख, नेक्स्ट क्वेसन।
The specific heat of sulfur is 0.1, 0.2, 0.3, 0.4. The specific heat of sulfur is your answer. D. Ayush खनालको रङ आन्सर हो, बाँकी सबको राइट हो। अति फास्ट लेख्छ च्याट, सबैको च्याट हेर्न मिल्दैन, च्याट बन्द। करेक्ट आन्सर हो B. Hint, Dulong and Petit's law. लेख त। अब एक पेज लेख्ने भइसक्यो, आन्सर आउँछ पछि। च्याटमा लेख है, म नोट लेखाइरहेको छु, फटाफट लेख, नत्र छुट्ला फेरि बुझ्दैन। म बोल्दै जान्छु, तिमीहरू लेख्दै जाने। रेडी? लेख। By this method, the exact atomic weight of the element metal. By this method, the exact atomic weight of the element is determined. It states that the product of atomic weight and a specific heat is nearly equal to 6.4 for atomic heat of the element. It is mainly applied for those elements which forms volatile metallic chloride. Atomic weight into a specific heat 6.4, atomic heat unit calorie per gram. ल फास्ट गर त। मेटालिक क्लोराइड हो। प्रथम भण्डारी metallic chloride. It is mainly applied for those elements which forms volatile metallic chloride. Chloride. Unit calorie per gram. Unit के हो? नवरास बुढाथोकी calorie per gram. Last point here. It is mainly applied For those elements which forms volatile metallic chloride, volatile chloride, full stop. Atomic weight into specific heat बराबर 6.4 भनेको एटोमिक हिट। स्पेसिफिक हिटको युनिट के हुन्छ? Calorie per gram. Volatile metallic chloride, भोलाटाइलको मतलब उड्ने, लाइक क्याम्फर, सलिडबाट डाइरेक्ट भेपरमा जानलाई भन्छ भोलाटाइल। मेटालिक क्लोराइड भनेको जस्तै sodium chloride, calcium chloride like that. Unit हो स्पेसिफिक हिटको। हाम्रो केमिस्ट्रीमा डुलङ एन्ड पेटिट्स लमा स्पेसिफिक हिटको युनिट क्यालोरी पर ग्राम लिने चलन छ। केमिस्ट्रीमा डुलङ एन्ड पेटिट्स लमा स्पेसिफिक हिटको युनिट क्यालोरी पर ग्राम दिएको छ भने पनि बुझ्ने, नदिए पनि त्यही बुझ्ने। बुझ्यो? अगाडि बढाउँ। ल बोर्डमा हेर त, त्यसैले आन्सर यहाँ आएको। स्पेसिफिक हिट भनेको यहाँ यही हो, यही। एटोमिक वेट स्पेसिफिक हिट बराबर के हुन्छ? 6.4 बाई 32। सल्फरको लागि कति आयो? 0.2। त्यसैले आन्सर हो 0.2। तिमीहरू घरमा दिएको बुक वा आफूसँग भएको बुक डुलङ एन्ड पेटिट्स ल पढेको भए यो आन्सर आउँथ्यो, स्पेसिफिक हिट। सिरियस भइहाल्यो। केमिस्ट्रीको क्वेसन होस्, स्पेसिफिक हिट होस्, ब्लाइन्डली बुझ्ने डुलङ एन्ड पेटिट्स मेथड। ठिक? यसमा अहिले जुन लेखाए त्यो थ्योरी हो। त्यो थ्योरीमा अब्जेक्टिभ क्वेसन कहाँ कहाँबाट बन्छ हेर। एउटा क्वेसन यहाँबाट बन्छ बाई this method. Serious हौ त? यो बाई this मेथडलाई मैले हाइलाइट गरेर अन्डरलाइन गरेँ। यहाँबाट के क्वेसन बन्छ? Which one of the following method is used to determine exact atomic weight of the element? Option दिन्छ Dulong and Petit's method, Victor Meyer method, Cannizzaro method। यसरी दियो भने डुलङ एन्ड पेटिट्स मेथड। दोस्रोचोटि मेथडको नाम दिन्छ, यो वर्ड सोध्छ। हेर के भन्छ? Dulong and Petit's method is applied for the calculation of exact, option दियो equivalent weight, atomic weight, molecular weight, specific weight। Answer के हुन्छ? एटोमिक वेट है। तेस्रो क्वेसन यहाँ छ 6.4, यसरी सोध्छ, the product of atomic weight and specific heat is nearly equal to, option दिन्छ 2.4, 4.4, 6.4, 8.4। Answer के हुन्छ? 6.4। चौथो क्वेसन यहाँ भन्छ हेर, the product of atomic weight and specific heat is nearly equal to 6.4. The data 6.4 is also called, option दिन्छ equivalent heat, molecular heat, atomic heat, specific heat। Answer के हुन्छ? Atomic heat। सबभन्दा मोस्ट भिभिआई क्वेसन यहाँ छ, भोलाटाइल मेटालिक क्लोराइड, यो भिभिआई सोध्छ के Dulong and Petit's method is applied for the calculation of exact atomic weight for those metal which forms volatile of its, option दिन्छ nitrate, sulfate, chloride, bromide। Answer के हुन्छ? क्लोराइड। अर्को भयो, the unit of specific heat in Dulong and Petit's method is, answer भयो क्यालोरी पर ग्राम। अहिले जति लेखाएँ त्यो सब थियो थ्योरी, तर डुलङ एन्ड पेटिट्स ल के हो? Numerically famous. Numerical फेमसको लागि हामीले न्युमेरिकल बुद्धि दिनुपर्छ। न्युमेरिकल बुद्धिको लागि हामीले फेरि लेखाउनु पर्छ है रुलहरू। त्यसको लागि टाइम पनि सिध्या छ अर्को है, ब्रेक हुन्छ, फेरि अर्को सर आउनुहुन्छ। बाबुहरूले पढेर आउने र फलोइङ स्टेप्स एक लाइन लेखा त न्युमेरिकलको लागि। Following steps are involved during this method. Number 1, following steps are involved during this method है। स्टेप नम्बर 1। आजलाई यतिकै भयो। तिमीहरूको होमवर्क के भयो ध्यान दिएर सुन है केटाहरू। नेक्स्ट क्लासमा डुलङ एन्ड पेटिट्स लको न्युमेरिकल सिकाउँछु। त्यसको लागि मैले लेखेँ following steps are involved during this method number 1 बाट। र तिम्रो डुलङ एन्ड पेटिट्स ल पढेर आइजा, नेक्स्ट क्लासमा थाहा होला तिम्रो लेभल कति छ। ठिक, यति भन्दै today is this much. Thanks, bye. देखो।
अनलाइनै हुनु होला।